सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक र साइकोलोजी एक्सप्लेन गर्नेछु है। मैले कुन साइकोलोजीमा यो ट्रेड लिएँ, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटलाई कस्तो वेमा अब्जर्भ गरेँ है, मेरो यो ट्रेडको साइकोलोजी के थियो, त्यो सबै कुरोहरू म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्नेछु र तपाईहरुले त्यो पनि बुझ्नुहुन्छ। अब यो एसियन सेसन मैले किन इग्नोर गरेँ, मैले लन्डनमा किन ट्रेड लिन, यदि मैले एसियामा सेल हानेको भए म ट्र्यापमा पर्थेँ, मेरो स्टप लस हिट हुन्थ्यो। यदि मैले लन्डनमा सेल हानेको भए म ट्र्यापमा पर्थेँ, स्टप लस हिट हुन्थ्यो। र मैले न्युयोर्कमै किन न्युयोर्कमै ट्रेड लिएँ, मैले लन्डनलाई किन इग्नोर गरेँ, एसियालाई किन इग्नोर गरेँ, त्यो सबै कुरोहरू तपाईहरुले यो भिडियोमा चाहिँ बुझ्नुहुन्छ है। अब यसरी हेर्दा हिजो मेरो के थियो भन्दा एउटा मात्रै ट्रेड थियो है, मैले न्युयोर्कमा लिएको र यो मेरो के थियो भन्दा होल्डिङ ट्रेड थियो र मैले यहाँ 150 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेको छु है, 43 पिप्सको केसँग भन्दा स्टप लससँग है, मोर देन 1:3 RR है। अब यसरी हेर्दा यो ट्रेडको लजिक साइकोलोजी सिम्पल एउटा सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरीमा के छ भन्दा बेस्ट छ है। र सपोर्ट एन्ड रेजिस्टेन्स थ्योरी के हो मैले अलरेडी के गरेको छु त अपलोड गरेको छु। र सबभन्दा सुरुमा यदि मैले यसरी तपाईहरुलाई बुझाउने भए प्रिभियसको मार्केटको बिहेभियर बुझौँ। प्रिभियसले मार्केटमा यदि हामीलाई के गर्नु छ त भन्दा यदि हामीलाई यो एउटा रेजिस्टेन्समा यदि हामीलाई एउटा ट्रेड लिनु छ भनिसकेपछि हामी के गर्छौँ त यो रेजिस्टेन्सको एउटा बिहेभियर बुझ्छौँ है। यो रेजिस्टेन्सको बिहेभियर बुझेर हामी जर्नलमा के बनाउँछौँ भन्दा जर्नलमा प्लान बनाउँछौँ र मार्केटले त्यो हाम्रो स्ट्रक्चर प्लान है, मार्केटले त्यो हाम्रो स्ट्रक्चर प्लान फलो गर्यो भने हामी त्यो प्लानमा के गर्छौँ भन्दा रियाक्ट गर्छौँ है। सो अब यसरी हेर्दा त्यो प्लान बनाउनुभन्दा अगाडि हामी के हेर्छौँ त प्रिभियसको बिहेभियर है। सपोज अब एसियन सेसन कहाँ भएको छ भन्दा ओपन, मैले यसरी यसलाई बन्द गरेँ, एसिया ओपन यहाँ भएको छ है। सो अब ट्रेड त सेसन्समै लिने हो, अब एसिया कहाँ आएको छ भन्दा यो एउटा रेजिस्टेन्समा आएको छ है। सो अब के बनाउनु पर्यो भन्दा प्लान बनाउनु पर्यो। त्यो प्लान बनाउन हामीलाई के बुझ्नु पर्यो, बिहेभियर बुझ्नु पर्यो। प्रिभियसको बिहेभियर के छ त एज अ यो सपोर्टको है, मार्केटले के गरेको छ त भन्दा यसरी एकचोटि के भएको छ भन्दा ट्याप गरेर माथि गएको छ, अर्कोचोटि ट्याप गरेर माथि गएको छ, तेस्रोचोटि ट्याप गरेर माथि गएको छ, थर्ड टाइममा के आएको छ त ब्रेकआउट आएको छ है। थर्ड एटममा के आएको छ भन्दा ब्रेकआउट आएको छ, कसको त भन्दा यो सपोर्टको है। सो यो हामीले के भनौँ भन्दा बिहेभियर बुझौँ, त्यस्तो खासै केही छैन। एकचोटि मार्केट माथि गयो, फेरि त्यसमै रिटेस्ट आयो, माथि गयो, यो पनि बिहेभियर हो। तेस्रोचोटि खालि ट्याप भयो, माथि गयो है। थर्ड टाइम के भएको छ भन्दा माथि गएको छ र एभ्री टाइम के भएको छ भन्दा माथिको रेजिस्टेन्स है, तलको सपोर्टदेखि माथिको रेजिस्टेन्स ट्राभल गराएको छ, तलको सपोर्टदेखि माथिको रेजिस्टेन्स ट्राभल गराएको छ, तलको सपोर्टदेखि माथिको के गराएको छ भन्दा रेजिस्टेन्स के गराएको छ भन्दा ट्राभल गराएको छ है। सो सिम्पल यो हामीले खालि के बुझ्यौँ भन्दा बिहेभियर बुझ्यौँ, मार्केटले कस्तो बिहेभियर सो गराएको छ है प्रिभियसमा है, पास्टमा रेजिस्टेन्समा मार्केटले कस्तो बिहेभियर सो गराएको छ है हामीले बुझ्यौँ है। र ट्रेन्ड लाइनको बिहेभियर हामीले यसरी हेर्ने भयो, किनभने ट्रेन्ड लाइन पनि त छ यहाँ, ट्रेन्ड लाइनलाई इग्नोर गर्नु हुँदैन है। सो यसरी ट्रेन्ड लाइन के भएको छ भन्दा थर्ड एटेम्पमा मार्केटले एकचोटि ट्रेन्ड लाइनदेखि यति माथि गयो, दोस्रोचोटि के थियो भन्दा हल्का विकनेस सो गर्यो, तेस्रोचोटि मार्केटले के गर्यो बायरलाई इन्भाइट गर्यो है, त्यसपछि ट्रेन्ड लाइनको के दिएको छ भन्दा ब्रेकआउट दिएको छ है। यसरी थर्ड एटेम्पमा तिनचोटि के भयो, थ्री ट्याप पछि के आएको छ भन्दा ब्रेकआउट आएको छ, यहाँ पनि सपोर्टमा थ्री ट्याप पछि के आएको छ भन्दा ब्रेकआउट आएको छ है। अब यो ब्रेकआउट हुने बित्तिकै के भएको छ भन्दा इमिडिएटली मार्केट के भएको छ भन्दा 90 डिग्रीमा है के भएको छ भन्दा तल यसरी के गरेको छ भन्दा झराएको छ। अब यसरी मैले यो डाटा रेन्ज मैले लगाएँ भने ब्रेकआउट दिने बित्तिकै इमिडिएटली मार्केट 90 पिप्स लगभग मार्केट के गरेको छ भन्दा तल के गरेको छ भन्दा झराएको छ। अब रिट्रेसमेन्ट दिएर लगभग मार्केट के गरेको छ भन्दा 130 पिप्स के भएको छ भन्दा झराएको छ एज अ ब्रेकआउट पछि है। ब्रेकआउटमा सेल हान्नेहरूलाई मार्केटले के गरेको छ भन्दा ट्र्याप हानेको छैन, मार्केटले इमिडिएटली 90 पिप्स दिएको छ। अब जसले गोल्डमा 20 पिप्सको एसएलसँग 60 to 70 pips capture गर्छन् तिनीहरू खालि ब्रेकआउटमा सेल गरेर पनि है इमिडिएटली टिपी है राम्रो मोमेन्टमसँग तिनीहरूको के भएको थियो भन्दा यता टिपी के भएको थियो त हिट चाहिँ भएको थियो। सो हामीले यो खालि केहरू भन्दा बिहेभियर बुझ्यौँ है। सो अब यता ट्रेड लिनुभन्दा अगाडि अब मैले यहीँ किन मैले यहाँ के गरेँ भन्दा ट्रेड लिएँ, अब मेरो यहाँ जर्नलमा प्लान कस्तो थियो त्यो पनि बुझौँ। अब सुरुमा मैले यहाँ के हेरेँ त है, मैले के हेरेँ त मार्केट है एसिया ओपन हुनुभन्दा अगाडि मार्केटले के गराछ त, मार्केटले के गराछ त एकचोटि यो रेजिस्टेन्समा मार्केटले के गराछ त सेलर्सलाई इन्भाइट हानेको छ है। एसियन सेसन यता ओपन भएको छ है, तर एसियन ओपन हुनुभन्दा अगाडि मार्केटले के गराछ त रेजिस्टेन्समा मार्केटले के गरेर सेलर्सहरूलाई बोलाएको छ, सेलर्सहरूलाई के गरेको छ भन्दा इन्भाइट हानेको छ है। सो अब जुन सेलरहरू यो रेजिस्टेन्समा सेल हान्छन्, किनभने प्रिभियसमा यहीँदेखि के भएको छ भन्दा तल झरेको छ, यसरी तले मार्क गर्नुभयो भने सो अब यहाँ जसले सेल हानेको छ तिनीहरू पनि त यहाँ के गर्छ भन्दा आउँछ, यिनीहरूको स्टप लस के आउँछ भन्दा यहाँ यिनीहरूको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ है। सो सेसन बेस्ड इन्डिकेटर मैले अन गरेँ भने एसियाले है के गरेको छ त यिनीहरूको के गरेको छ त स्टप लस यो सेलर्सहरू है यहाँ प्रिभियसमा पनि झराएको छ। अब यहाँ सेलर्सहरूले सेल गराएको छ, यिनीहरूको स्टप लस यहाँ हुन्छ। अब एसियाले के गरिदियो भन्दा त्यो स्टप लस के गरिदियो भन्दा हिट गरिदियो। र मैले तपाईँहरूलाई भनेको छु स्टप लस हेरेर ट्रेडिङ गर्ने होइन है, यसरी ट्रेडिङ गर्ने होइन। स्टप लस माथि छ, अब एसियन सेसनले स्टप लस हिट गर्दै माथिको एज अ यो रेजिस्टेन्ससम्म के गर्छ भन्दा ट्राभल गर्छ है, लिक्विडिटी खाँदै। यसरी तपाईँले ट्रेडिङ गर्नुभयो भने तपाईँको प्रफिट त हुन्छ, एकाउन्ट साइज इन्क्रिज हुँदैन, ट्रेडिङमा तपाईँको कन्सिस्टेन्सी मेन्टेन हुँदैन है। अब त्यसपछि अब मेरो यहाँ जर्नलमा प्लान के थियो भन्दा अब यो ब्रेकआउटमा मलाई इन्ट्री गर्नु छ त छैन, किनभने मैले यहाँ के हेरेँ भन्दा ट्रेन्ड हेरेँ। 15 मिनटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बेरिस छ। अब मैले यो रिसेन्ट ट्रेन्ड के हो मैले अलरेडी भिडियो पनि हालेको छु, मैले धेरैचोटि पनि बनाएको छु। यदि 15 मिनटमा मार्केटले दुईवटा यसरी मार्केटले दुईवटा लोवर लो है, यो के हो भन्दा लोवर लो हो, यसरी मैले यो यदि 15 मिनटमा मार्केटले दुईवटा यसरी लोवर लो है, दुईवटा मार्केटले लोवर हाई लगाइरहेछ। अब यो लोवर लोको मार्केटले के दियो भन्दा भ्यालिड ब्रेकअप स्ट्रक्चर मार्केटले के गरिसक्यो भन्दा दिइसक्यो। यदि 15 मिनटमा मार्केटले यस्तो मार्केटले प्राइस एक्सन बनाएको छ, दुईवटा लोवर लो छ, अब यो के first lower low second lower लोको breakup structure valid breakup structure दिएको छ भनिसकेपछि मेरो लागि मार्केटको रिसेन्ट ट्रेन्ड के हो भन्दा बेरिस हो र म 15 मिनटको रिसेन्ट ट्रेन्ड के गर्छु भन्दा फलो गर्छु, किनभने म एउटा डे ट्रेडर हो, म हायर टाइम फ्रेमको ट्रेन्ड फलो गर्दिनँ, किनभने म एउटा स्विङ ट्रेडर चाहिँ होइन है। सो यदि 15 मिनटको रिसेन्ट ट्रेन्ड मेरो लागि बेरिस छ भनिसकेपछि मेरो भ्यू मार्केटमा के हुन्छ भन्दा सेलिङको हुन्छ, मेरो बायस मार्केटमा सेलिङको हुन्छ र मेरो इन्ट्री के हुन्छ भन्दा सेल इन्ट्री हुन्छ है, नो बाई इन्ट्री है। सो अब मैले यहाँ के हेरेँ, मार्केटको रिसेन्ट ट्रेन्ड के छ भन्दा बेरिस छ है, 15 मिनटको ट्रेन्ड के छ भन्दा बेरिस छ भनिसकेपछि मेरो भ्यू मार्केटमा के हुन्छ भन्दा सेलिङको हुन्छ, अनलेस मार्केटले यो फर्स्ट लोवर हाईलाई के गर्दैन भन्दा ब्रेक गर्दैन। यदि मार्केट यसलाई ब्रेक गरिदियो भने म बाई इन्ट्रीतिर जान्छु, तर जबसम्म मार्केटले यो लोवर हाईलाई मार्केटले ब्रेक गर्दैन मेरो गोल्डमा भ्यू के हुन्छ भन्दा सेलिङ के हुन्छ, किनभने गोल्डको यो बिहेभियर हो है, गोल्डले रिसेन्ट ट्रेन्डलाई के गर्छ भन्दा फलो गर्छ, अरू पेयरको थाहा भएन। तपाईँले यो 15 मिनटको रिसेन्ट ट्रेन्ड तपाईँले गोल्डमा फलो गर्नुहुन्छ भने तपाईँको एकुरेसी इन्क्रिज हुन्छ, तपाईँको विन रेट के हुन्छ भन्दा इन्क्रिज हुन्छ, किनभने मेरो 6 इयर्स हुन लागिसक्यो मैले गोल्डलाई के गरेको भन्दा ट्रेड गरेको, र म इयर्सदेखि नै म के गर्छु भन्दा यसरी नै आफ्नो बायस फाइन्ड गर्छु, यसरी नै म आज मार्केटमा बायर हो कि सेलर हो भनेर म के गर्छु भन्दा फाइन्ड गर्छु है। सो यदि 15 मिनटको रिसेन्ट ट्रेन्ड बेरिस छ भनिसकेपछि मार्केट मेरो लागि बेरिस हुन्छ र बुलिस कति बेला मेरो लागि मार्केट हुन्छ, जब मार्केटले फर्स्ट यो लोवर हाईलाई ब्रेकआउट गर्छ है, भ्यालिड क्लोज दिन्छ, भ्यालिड एउटा जेन्युन ब्रेकआउट दिन्छ अनि मात्रै हुन्छ, फेक ब्रेकआउट होइन है। सो यो भयो। सो मेरो इन्ट्री म किन बेरिस साइड थिएँ त्यो तपाईँहरूले बुझ्नुभएको होला, किनभने मेरो रिसेन्ट ट्रेन्ड मार्केटको के थियो भन्दा बेरिस थियो है। अब त्यसपछि अब मेरो कुरो के आउँछ भन्दा अब मलाई जर्नलमा प्लान बनाउँछु म यसरी है, जर्नलमा म प्लान बनाउँछु है। अब जर्नलमा म के बनाउँछु भन्दा my plan बनाएर अब मलाई केमा ट्रेड लिनु छ त, जस्तो अब केमा ट्रेड लिनु छ भन्दा यसरी म तपाईँहरूलाई यहाँ यसरी बुझाउँछु। जस्तो मलाई यो रेजिस्टेन्समा मलाई के लिनु छ भन्दा ट्रेड मलाई लिनु छ है। अब यसरी मैले के हेरेँ भन्दा एसियन सेसनले ब्रेकआउट दियो। अब कुनै पनि मार्केटले यसरी मार्केटले एउटा रेजिस्टेन्समा मार्केटले तल गएको यसरी हेराएर यसरी ब्रेकआउट दिँदा यहाँको इन्ट्री गर्छन् तपाईँ भन्नु त, यता भएभरको स्टप लस हेरेर ट्रेड गर्नेहरू यहाँ माथि जुन यहाँ एसएल छ यो एसएल हेरेर यहाँ ट्रेड गर्नेहरू इन्ट्री गर्छन्, किनभने तिनीहरूले त्यही सिकेका हुन्छ आइडेन्टिफाई लिक्विडिटी अर लिक्विडिटी ट्रेडिङमा लिक्विडिटी भनेकै सबै कुरो हो, market run according to stop losses। तर त्यस्तो हुँदैन है, तपाईँले खालि लिक्विडिटी मात्रै हेर्नुभयो त्यहाँ लिक्विडिटी तपाईँको कुनै पनि कन्टेक्स्ट छैन, मिनिमम 2 देखि 3 वटा लिक्विडिटीमा कन्टेक्स्ट चाहिँ हुनु पर्यो अनि मात्रै तपाईँको लिक्विडिटी ट्रेडिङ के गर्छ भन्दा वर्क गर्छ। क्रिप्टो फरेक्स के हो भन्दा इन्डियन मार्केट हो होइन, इन्डियन मार्केटमै तपाईँले यहाँ बाई गरेको भए मार्केट के भइदिन्थ्यो भन्दा पुरै माथि गइदिन्थ्यो, किनभने इन्डियन मार्केट के हुन्छ भन्दा लिमिटेड टाइमको लागि के हुन्छ भन्दा ओपन हुन्छ, बिहान खुल्छ बेलुका के भइदिन्छ भन्दा बन्द भइदिन्छ है। सो लिक्विडिटी है, इन्डियन मार्केटमा लिक्विडिटीको रोल के हुन्छ एकदम नै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर लिक्विडिटी ट्रेडिङ है ट्र्याप ट्रेडिङ भनिन्छ। त्यो इन्डियन मार्केटमा मजाले वर्क गर्छ, किनभने मार्केटले इन्भाइट गर्छ। इन्डियन मार्केटमा के हुन्छ इन्भाइट के हुन्छ, त्यसपछि मार्केटले ट्र्याप हानेर मोमेन्टम है। इन्डियन मार्केटमा के हुन्छ इन्भाइट ट्र्याप त्यसपछि मोमेन्टम। तर क्रिप्टो र फरेक्सको बिहेभियर के हुन्छ पुरै डिफ्रेन्ट हुन्छ। त्यही भएर तपाईँले हेर्नुहुन्छ इन्डियन युट्युबर जसले ब्याङ्क निफ्टी फिम निफ्टीमा 1 मिनट टाइम फ्रेममा ट्रेड लिन्छन् तिनीहरू फरेक्स क्रिप्टोमा के लिन्छन् भन्दा स्विङ ट्रेड लिन्छन्, किनभने फरेक्स क्रिप्टोमा इन्भाइट ट्र्याप मोमेन्टम हुँदैन, तपाईँले लिक्विडिटी हेरेर ट्रेड गर्नुभयो भने कन्सिस्टेन्सी मेन्टेन हुँदैन। तर इन्डियन मार्केटमा तपाईँले लिक्विडिटी ट्रेडिङ, ट्र्याप ट्रेडिङ गर्नुभयो भने एकाउन्ट साइड इन्क्रिज हुन्छ, राम्रो प्रफिट तपाईँले के गर्न सक्नुहुन्छ भन्दा निकाल्न सक्नुहुन्छ। म आफै इन्डियन मार्केट ट्रेड गर्छु, ब्याङ्क निफ्टी, फिन निफ्टी भयो, निफ्टी 50 म के गर्छु भन्दा ट्रेड गर्छु। सो त्यहाँ म खालि स्टप लस हेरेर पनि ट्रेड गरेँ भने म त्यहाँ मैले के पाउँछु भन्दा बेटर एकुरेसी पाउँछु है। सो अब कुनै पनि रेजिस्टेन्समा मैले यहाँ के भने कुनै पनि रेजिस्टेन्समा मार्केटले एकचोटि यसरी सेलरलाई इन्भाइट हानेर यसरी गयो भने यता लिक्विडिटी स्टप लस हेरेर ट्रेड गर्नेहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् है। किनभने प्रिभियसमा पनि एज अ यो रेजिस्टेन्सको बिहेभियर यसरी हेर्दा मार्केटले इन्भाइट हानेर माथि गएको छ है, इन्भाइट हानेर के भएको छ भन्दा हल्का स्पिडमा के भएको छ, एसियन सेसन पुरै के भएको छ भन्दा माथि गएको छ। तर यहाँ त्यति पनि यहाँ ट्राभल गर्न जति पहिला ट्राभल गराएको थियो है एसियनले त्यति ट्राभल गर्न सकेन, हल्का खालि ब्रेकआउट दिएर है, ब्रेकआउट पछि पनि इन्डिसन क्यान्डल बनाएको छ, त्यसपछि सिधै के भएको छ भन्दा तल झरेको छ। यताको इन्ट्री गर्छन्, लिक्विडिटी बायर्स इन्ट्री गर्छन् स्टप लस हेरेर। सो यता इन्ट्री गर्ने होइन, किनभने गोल्डको बिहेभियर नै हो, मार्केटले के गर्छ भन्दा ट्र्याप हान्छ। अब फेरि यता सेल गरेर भयो त यता भएन, किनभने यहाँ को सेल गर्छन् त जसलाई लाग्छ ए यो स्टप लस खाएर पनि मार्केट माथि जान सकेन, मार्केटले त यता जसले पनि लङ पोजिसन ओपन गराएको छ तिनीहरूलाई ट्र्याप हानेको छ, लिक्विडिटी हेरेर ट्रेड गर्नेहरूलाई मार्केटले ट्र्याप हान्नु राम्रै भयो, मैले यहाँ के गरिनँ बाई गरिनँ, म यहाँ सेल गरिदिन्छु, मार्केट माथि गएन, अब मार्केट तल त पक्कै झर्छ, माथि गएन भने तल त झर्छ। स्टप लस खाएर पनि यदि मार्केट माथि जान सकेको छैन भने मार्केट के हुन्छ भन्दा तल झर्छ है। सो यताको इन्ट्री गर्छन् त लिक्विडिटी सेलर्स है, यता इन्ट्री गर्छ। सो यता पनि हामीलाई सेल गरेर भयो भएन, किनभने जहिले पनि ट्रेड त्यस्तो ठाउँमा लिनु पर्यो जहाँ मेजोरिटी अफ रिटेल ट्रेडर्सहरू है इन्ट्रेस्टेड नहोस्, तिनीहरूमा फियर होस् है। तर यता धेरैजना स्टप लस हेरेर बाई गर्न इन्ट्रेस्टेड हुन्छ, फेरि यहाँ पनि त म्याट्रिक्सहरू सेल गर्न इन्ट्रेस्ट छ, यहाँ सेल गरेर भयो भएन। त्यसपछि फेरि मार्केटले यदि मार्केटको बिहेभियर के हो त मार्केट यिनीहरूलाई निकाल्छ, फेरि यहाँ बाई गरेर भयो भएन है। किन यहाँ बाई नगर्ने त, यो भनेको रिइन्ट्री हुन्छ कसको, ट्रेडरहरूको, जसले प्रिभियसमा यहाँ बाई गरेको थियो तिनीहरूको स्टप लस हिट भएर। किनभने धेरै ट्रेडरहरूले यो कन्डिसन फेस गरेर हुन्छ क्या, किनभने म पनि बिगिनरमा धेरै फेस गर्थेँ, म बाई गर्थेँ, मार्केटले मलाई ट्र्याप हानेर 2x स्पिडमा है, मेरो स्टप लस खाएर मार्केट 2x स्पिडमा मेरो के हो भने त टिपी हिट भइदिन्थ्यो र टिपी हिट भएको त्यहाँ कुनै मतलब नै भएन है। सो अब यता लस रिकभरी ट्रेड लिनेहरू पनि इन्ट्री गर्छन्, धेरै ट्रेडरहरू रिइन्ट्री पनि गर्छन्, ए बेकार मैले यहाँ बाई इन्ट्री गरेँ। अब धेरैको यो पनि त गट फिलिङ हुन्छ कि स्टप लस ठुलो राख्नु पर्थ्यो यार, र जसले पनि स्टप लस पुरै सानो राखेर जसको स्टप लस हिट भएको छ तिनीहरूको पनि यहाँ के रिइन्ट्री हुन्छ। सो मार्केटको बिहेभियर के हो, तिनीहरूलाई पनि मार्केटले के गर्छ भन्दा निकाल्छ। अब फेरि यहाँ के गर्दा भयो भन्दा यता सेल गर्ने त नगर्ने, किनभने यता रिइन्ट्री कसको हुन्छ, यो सेलरहरूको, जस्तो माथिको यहाँ रिइन्ट्री यो बायरहरूको भयो, यो रिइन्ट्री यो सेलर। सो मार्केट यदि यिनीहरूलाई निकाल्छ त्यसपछि चाहिँ यहाँ सेल गर्दा चाहिँ हुन्छ। सो यो मेरो के थियो भन्दा प्लान थियो सिम्पल, मैले जर्नलमा यही प्लान बनाएको थिएँ र मार्केटले एकचोटि मात्रै यो स्ट्रक्चर प्लानलाई फलो गर्दैन है। म यति इयर्सदेखि म के गरिरहेको छु भन्दा मार्केटमा गोल्डमा ट्रेडिङ गरिरहेको छु, गोल्ड नै मेरो मेन पेयर हो है। सो मार्केटले एकचोटि मात्रै यो स्ट्रक्चर प्लानलाई गर्दैन, मार्केटले सेभरल टाइम मार्केटले यो स्ट्रक्चर प्लानलाई के गरेर आउँछ भन्दा रिपिट गरेर आउँछ। सो मेरो लागि इजी नै भइसक्यो, मैले कति बेला जर्नल प्लान नबनाउँदा पनि मेरो माइन्डले के गर्छ भन्दा वर्क चाहिँ के गरेर हुन्छ गरिहाल्छ है। तर म एउटा सिस्टमेटिक प्रोसेस हो, म जर्नलमा के गर्छु भन्दा प्लान बनाउँछु है। यसरी चाहिँ भयो। सो अब मार्केटले के गर्यो त, अब मेरो जर्नलमा प्लान के थियो त, अब मैले यहाँ साइडमा यसरी मैले के गरिदिएँ भन्दा राखिदिएँ है। अब मैले यसरी जर्नलमा प्लान यसरी मार्केटले इन्भाइट गरेको हेरेँ, मलाई यहाँ बाई गर्नु छैन, यहाँ यसरी सेल गर्ने होइन, मलाई यहाँ सेल गर्नु छैन, यसरी गर्दा मलाई यहाँ बाई गर्नु छैन। मेरो प्लान के थियो भन्दा यो मेरो के थियो भन्दा प्लान थियो, यो मेरो के हुन्छ भन्दा इन्ट्री हुन्छ, यो मेरो स्ट्रक्चर प्लान थियो। अब हेरौँ मार्केटले यो मेरो जर्नलको प्लानलाई मार्केटले फलो गरेको छ त हेरौँ। यसरी जित्दा मार्केट यहाँको इन्ट्री गर्छन्, बायर इन्ट्री गर्छन् है। यहाँ फर्स्ट बायर मैले यता लेखेँ, मार्केटले यता के गर्यो भन्दा यो बायरहरू यता इन्ट्री गरे, फेरि यहाँ मार्केट तल गएको छ, यहाँ सेकेन्ड सेलरहरू यहाँ के गरे इन्ट्री गरे है। फेरि मार्केट माथि जान खोजेको छ, यो मुभमा मार्केटले के गरे त भन्दा यो थर्ड बायरहरू यहाँ के गरे इन्ट्री गरे, मार्केट यिनीहरूलाई निकाल्यो है। यहाँ फेरि के गरे फोर्थ, यहाँ के गरे भन्दा सेलरहरू इन्ट्री गरे, मार्केट यिनीहरूलाई पनि के गर्यो भन्दा निकाल्यो, फिफ्थ है, फिफ्थ भयो। त्यसपछि मैले यहाँ के गरेँ ब्रेकआउटमा पिनबार क्यान्डल, ब्रेकआउट पछि पिनबार मार्केटले बनाएको छ, मैले के गरेँ भन्दा इन्ट्री गरेको र मैले यहाँ राम्रो आरआर रिस्क रिवार्ड रेसियो मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु है। सपोज मैले एसियन सेसनमै हुँदा सपोज एसियामा ब्रेकआउट दिने बित्तिकै मेरो जर्नलमा यो प्लान के थियो भन्दा रेडी थियो।
र मार्केटले मेरो प्लान फलो गर्यो र प्लान जब म हेर्छु पिक्चर पर्फेक्ट मार्केटले मेरो प्लान फलो गर्छ भनिसकेपछि म त्यो प्लानमा के गर्छु, रियाक्ट गर्छु। कुनै पनि fancy strategy, fancy concept, institutional बुलसिटहरू मेरो कुनै पनि ट्रेडिङमा हुँदैन है। सिम्पल म आफ्नो एउटा आर्ट अफ थिङ्किङलाई के गर्छु, ट्रेड गर्छु, म चाहिँ आफ्नो एउटा जर्नललाई ट्रेड गर्छु र तपाईँहरूले पनि यसरी ट्रेड गर्नुभयो भने तपाईँहरूको विन रेट के हुन्छ, इन्क्रिज हुन्छ र तपाईँहरूले लङ्गर टाइमसम्म ट्रेडिङमा सस्टेन गर्न सक्नुहुन्छ without any strategies, without any setups है।